दर्शकवृन्दहरू, मितेनी दाई भने पुलिसको हाकिमसँग भेटेका छन्। सागर के कसरी यसरी यहाँ आइपुगे भनेर सोध्नको लागि सागर भने यसरी किन फसिरहेका छन्, सागरले कुनै पनि गल्ती गरेको छैन र उसलाई पक्कै पनि चारजना गुन्डाहरूले फसाएका हो भनेर आशंका गरी जसरी पनि तपाईहरू राम्रोसँग अनुसन्धान गर्नुहोला भनेका छन्। हो दर्शकवृन्दहरू, त्यहाँ पनि प्रहरीको हाकिमले भने तपाईको सागर भने घटनास्थलमा सँगै भएको र घटना जहाँ घटेको त्यही ठाउँमा सँगै सुतेको र उसको कपडा तलको कपडा पनि खोलिएको अवस्थामा र गाँजा चरेस लागु औषध कोकिनदेखि लिएर सम्पूर्ण चिजहरू त्यो नाबालिकालाई खुवाएर बलात्कार गरिएको थियो र त्यो सबै सम्पूर्ण चिजहरू भने त्यही सागरको खल्तीमा थियो। त्यस कारणले सबुत प्रमाण जस्तै रूपमा निस्किएको र देखा परेको हुनाले उसलाई जसरी पनि घटनास्थलमा भएको कारणले र अताम्य अवस्थामा भएको कारणले हामीले उसलाई लिएर आएका हौँ र गाउँलेहरूले पनि दबाब दिएका छन्। हो दर्शकवृन्दहरू, जब भने मितेनी दाई र कान्छी जब सागर जेलमा पर्यो भनेको थाहा पाइसकेपछि उनीहरू भने सागरलाई भेट्न चौकी आएका छन्। चौकी आउने क्रममा बाटामा भने चारजना गुन्डाहरूले भने त्यस बीच बाटोमा बसेर बियर खाएर रमाइलो गरिरहेका थिए। काम सफल पारियो, अब हामीले सागरलाई जेलमा हालियो, हामी कुनै हालतमा प्रमाण पत्ता लगाउन सक्दैनौँ, पुलिसले हाम्रो प्रमाण अब नष्ट हुन्छ, जसरी पनि अब हामी बचियो, अब सागरले दुःख पाउने भयो, जिन्दगीभर जेलमा बसेर छडेर जाने भयो भनेर खुसी भएर उनीहरूले बियर खाएर रमाइलो गरिरहेका हुन्छन्। हो दर्शकहरू, त्यतिकैमा सागर र कान्छीको कार त्यही बाटो आएर सबै हिलो छ्यापेको हुन्छ र हिलो छ्यापिसकेपछि उनीहरूले यस्तो गर्ने मान्छे को हो, यसलाई जसरी पनि कुटपिट गर्नुपर्छ भनेर उनीहरूले विभिन्न तरिकाले ढुङ्गा मुढा र बोतलले हानेका थिए गाडी, तर गाडी लुकेको थिएन र उनीहरू भने सर्टकट बाटोबाट गएर गाडीलाई छेकेका हुन्छन् र मितेनी दाई बाध्यताले रोक्न परेका हुन्छ र किन मेरो यो पर्सनल गाडीमा यस्तो हरकत गरेका हौ तिमीहरूले भन्दा हामीले यसरी खाएको बेलामा यसरी हिलो छ्याप्ने तैँले, तँलाई ठेगान लाउँछौँ, हामीले कुटपिट गर्छौँ, तँलाई अब के लास के सास बनाउँछौँ भनेर भनिसकेपछि भने मितेनी दाइले ती गुन्डाहरूलाई लास्टै कुटपिट गरेको दृश्य पनि देख्न सकिन्छ र कुटपिट गरेर भने उनीहरू पुनः रूपमा पुनः बाटोमा फर्किएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दमा बाटोमा आएको बेला भने कान्छीले आफ्नो बुवालाई फोन गरेको दृश्य देख्न सकिन्छ। बुवाले फोन गरिसकेपछि बुवा तपाईँ नआत्तिनु, तपाईँलाई यस्तो भनेको कुरा कुनै पनि हालतमा मेरो बुढोले यस्तो कहिल्यै पनि गर्नुभएको छैन, तपाईँ चुप लाएर बस्नु, नआत्तिकन बस्नु, आमालाई पनि नबताउनु अनि छोरीहरूलाई पनि कुनै हालतमा नबताउनु, छोरीहरू र आमालाई बताउनु भयो भने आमा गाउँकासित झगडा गर्नुहुन्छ भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने गाउँमा कान्छीकी आमालाई भने गाउँलेहरूले तेरो ज्वाइँ यस्तो भनेर विभिन्न आरोपहरू विभिन्न कुरा काटिरहेका हुन्छन्। सञ्चार माध्यमबाट पनि एकदम व्यापक रूपमा फैलिएको कारणले भने सबै गाउँलेहरूले थाहा पाइसकेका थिए र तेरो सागर ज्वाइँ हेर्दा सोझो यस्तो गरौँ भनिसकेपछि कान्छीकी आमा रिसाले हाम्रो ज्वाइँ त्यस्तो हुनुहुन्न, मलाई विश्वास लागेको छैन, तिमीहरूले मोबाइलमा जस्तो पनि बनाउँछ, एआईबाट जे पनि बनाउँछ, जे देख्यो त्यही पत्याउने भनेर थर्काएकी हुन्छन् र उनीहरूले नपत्याए के हो, साँच्चीकै हो, गाउँभरि हल्ला हुन्छ भनेर भनेका हुन्छन्। हो दर्शकवृन्द, यति भनेपछि कान्छीकी आमाले राखेको हैँसियाले काट्छु, तिमीहरूलाई काटेर टुक्रा पारेर नुनचुक छर्केर तिमीहरूलाई तडपाउँछु भनेर हैँसिया झिकेकी हुन्छन् र अचानक टोकले आएको हुन्छ र टोकले छेक्न खोज्दा उसले भने किन छेकेको, मैले उनीहरूलाई काटेर नुनचुक छर्छु, भित्र जाऊँ भन्छ त्यो उसले बाउले। अनि त्यसपछि म जाँदिनँ, यिनीहरूलाई नकाटी म भित्र जाँदै जाँदैन भनेको हुन्छ। हो दर्शकवृन्दहरू, पछि भने उसैले बाउले भने साँच्चीकै हो बुढी, यो साँच्चीकै हो सागर न्युज।
म्यान न्युजमा जो आएको छ, एकदम चलेको न्युजमा जो आएको छ, यसरी भनिसकेपछि भने कान्छीकी आमा भने भावुक भएर एकदम थला परे, यस्तो के सुन्न पर्यो, हाम्रो ज्वाइँ त्यस्तो हुनु पक्कै पनि कसैले फसाइरहेको छ भनेर भनेको दृश्य देख्न सकिन्छ। र उनीहरूले पनि त्यही मौकामा ए अझ अब त थाहा भएपछि त अझै ओत्न खोज्छन् अपराधीहरूले, झन् केसहरू लुकाउन खोज्छन् भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी कान्छी सिरियलमा भने सागर र कान्छीको पुनः भने जेलमा भेट भएको छ र भेट भइसकेपछि भने मितेनी दाई र पुलिसको हाकिम पनि सल्लाह गरेर सबै थोक बुझेको हुन्छ र मितेनी दाईले भने पक्कै पनि ती चारजना गुन्डाले हाम्रो ज्वाइँलाई यस्तो हरकत गरेको, आफूहरूले घटना घटाएर फसाउनको लागि यस्तो हरकत गरेको भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने मितेनी भाउजू र मितेनी भाउजूको दिदी एकदम घरमा सल्लाह गरिरहेका हुन्छन्। मितेनी भाउजूले त्यो नाबालिकालाई नमारेको भए हुन्थ्यो, बलात्कार गर्न नलगाएको भए हुन्थ्यो, अरू विकल्प पनि थियो सागरलाई फसाउन। हामीले यो ठुलो गल्ती गऱ्यौँ, हामीले अब यदि सबुत प्रमाण पत्ता लाग्यो भने हामी अब जेलमा जान्छौँ, तिमीले यस्तो नगरेर अरू नै तरिकाबाट घटना घटाएको भए हुन्थ्यो भनेको हुन्छ। हो दर्शकहरू, तिमी नआत्तिनु, मैले कुनै पनि हालतमा सबुत प्रमाण देख्ने तरिकाले गरेको छैन भनेको दृश्य देख्न सकिन्छ। र उता भने मितेनी भाउजूकी दिदीले भने आफ्नो भाइ मितेनी भाउजूको र मितेनी भाउजूको दिदीको भाइहरूलाई फोन गरेर अब तिमीहरू नेपाल बस्न पर्दैन, तिमीहरू यहाँ आऊ, घर आऊ, एकचोटि यहाँ आएर अब तिमीहरू विदेश जानुपर्छ भनेको दृश्य देख्न सकिन्छ भने अर्को गुन्डाले पनि हामीले कुनै पनि सबुत प्रमाणहरू छोडेका छैनौँ, किन विदेश भाग्नुपर्छ, विदेश भागेर के काम, हामी विदेश भाग्नु हुँदैन, यहीँ बस्नुपर्छ, उनी पुलिसहरूले कुनै हालतमा हाम्रो सबुत प्रमाणहरू पत्ता लगाउन सक्दैन भनेको दृश्य देख्न पनि सकिन्छ। हो दर्शकहरू, यसरी भनिसकेपछि भने उनीहरू ढुक्कको साथ अब हामी यहीँ बसौँ भनेका छन्। तर मितेनी भाउजूहरूले भने तिमीहरू जसरी पनि नेपाल छोडेर भाग्नुपर्छ, फेरि यदि कुनै पनि हालतमा थाहा भयो भने हामी सबैलाई दुःख हुन्छ भनेको दृश्य देख्न सकिन्छ। हो दर्शक, मितेनी दाइले भने पक्कै पनि तिनीहरूले हो जसरी पनि अब मैले सबुत प्रमाण देखाएर पुलिस सामु अब सागर निर्दोष छन् भन्ने साबित गर्छु भनेका छन्। हो दर्शक, उता भने सागरको भाइ सन्तोषले पनि सबै कुरा थाहा पाइसकेको हुन्छ र थाहा पाइसकेपछि भने उसको गर्लफ्रेन्डको माध्यमबाट थाहा पाएको हुनाले गर्लफ्रेन्डले त्यो तपाईँको दाजु यस्तो हुनुहुन्छ भन्ने कुनै पनि सोचेको थिइनँ, कुनै हालतमा मैले केही कुरा पनि सोचेको थिइनँ, यस्तो रहेछ, मलाई त डर लाग्न थाल्यो भन्दा तिमी नडराऊ, म छु, म भएपछि तिमी किन डराउँछौ भनेर विभिन्न तरिका त्यहाँ एकान्त ठाउँमा भेटेका हुन्छन्। हो दर्शकवृन्दहरू, अचानक त्यो शिलाको बुवा आएर तिमीहरूले भेट्ने, अझ भेट्ने, लुकी लुकी भेट्ने, किन भेट्न आएको, मम्मीलाई पहिले तैँले यस्तो बाचा कसम गरेकी चिज पुरै भुलिस्, तैँले अब कहिले भेट्दिनँ भने भुलिस् भनेर कुटपिट गरेको दृश्य बाउले एकदम कुटेका छन्। हो दर्शकवृन्दहरू, सागरको भाइलाई कुटेर लडाएका छन्। अनि अबदेखि त यसरी भेट्न आइस् भने टाउको झोलामा, टाउको खोलामा, ज्यान खोलामा भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। यसरी थर्काएर अब तैँले पनि यो केटालाई भेटिस् भने तँरो हालत खतम हुन्छ भनिसकेपछि भने त्यो केटीले भने म अब कहिल्यै पनि उहाँसँग भेट्दिनँ भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकहरू, अब सागरको भाइको हालत के होला? त्यतिखेरै भने उता भने सागरको भाइले कान्छी र उसलाई सोध्न खोजेको हुन्छ र उनीहरू एकदम तनावै तनावमा परेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।